नमस्कार,
नमस्कार,
आज क्रम यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ खम्बुवान राष्ट्रिय मोर्चा अध्यक्ष तथा सभासद, अलिकति म अहिले यो जुन सरकारको छ नि, यो अहिले कर वृद्धिको कुरा, कर उठाउने कुरा छ नि, यो बारे यहाँसँग कुरा गर्न चाहन्छु।
हजुर,
के भन्नुहुन्छ यसबारे?
सबैभन्दा पहिलो कुरा राज्य र नागरिक बिचको अन्तर सम्बन्धलाई हामीले केलाउन सक्नुपर्छ
हजुर
र त्यसको उचित प्रकारको परिभाषा को अभावमा अहिले करको बारेमा विभिन्न कुरो उठेको हो। जस्तै नागरिकले कर किन तिर्ने, राज्यले कर किन लिने, यो कर एउटा प्रचलनमै के छ भनेदेखि हामी ज्ञापिन्छौँ। त्यसो भएको हुनाले यो बडो हङ्गामा भएको। वास्तवमा राज्यको इतिहास हेर्दाखेरि जतिखेर सोसियल कन्ट्र्याक्टको आधारमा राज्यको उत्पत्ति भयो, त्यो राज्यको उत्पत्ति के थियो भने एउटा सम्झौता थियो। के को लागि सम्झौता थियो भने जब त्यो राज्यमा अशान्ति भयो, असुरक्षा भयो, व्यक्तिहरूको धन सम्पत्ति जीवनकै रक्षा भएन, त्यो रक्षा नभइसके पछाडि अन्ततः जनताहरूले के निर्णय गर्यो भने एउटा सम्झौता गरेर एउटा अथोरिटी बनाउने र त्यो अथोरिटीले सम्पूर्ण त्यो राज्यभित्र रहने जनताहरूको सुरक्षा गर्ने भन्ने सम्झौता भयो।
हजुर हजुर
त्यसलाई हब्स, लक, रुसोको पालामा हामी सोसियल कन्ट्र्याक्ट अथवा जेनरल will पनि भन्छौँ हामी। र भइसके पछाडि त्यो अथोरिटीलाई त बिचमा स्रोत साधन चाहियो, त्यो एउटा मेकानिजम चाहियो र त्यो स्रोत साधन मेकानिजम बनाउनको लागि त्यो एउटा अथोरिटीले अथवा राज्यले त्यही जनतासँग कर उठाउने पनि एउटा अधिकार राख्यो त्यही जनताले।
हजुर
र यसरी के छ भनेदेखि कर सुरु भएको सुरुमा र पछिल्लो चरणमा स्पेसल्ली युद्धको समय आइसके पछाडि युरोपियन कन्ट्रीबाट चाहिँ प्रत्यक्ष कर उठाउन थालिएको हो। र त्यो कर भनेको के छ भने जनताको लागि राज्यले दिने दायित्व, जस्तै तपाईँको राष्ट्रिय बाह्य सुरक्षा, तपाईँको आन्तरिक सुरक्षा, त्यसै गरी राज्य भनेको अहिले कल्याणकारी चाहिँ एउटा संस्थाको रूपमा पनि बुझिन्छ। जस्तै राज्यले गर्ने कल्याणकारी कामहरू, जस्तै सामाजिक सुरक्षाको कुराहरू तपाईँले हेरौँ, ती कुराहरू गर्नको लागि राज्यलाई चाहिने मेकानिजम, जसलाई हामी अहिले पब्लिक एडमिनिस्ट्रेसन पनि भन्छौँ, ब्युरोक्रेसी पनि भन्छौँ अथवा सार्वजनिक प्रशासन पनि भन्छौँ, त्यो चलाउनको लागि राज्यले स्रोत आवश्यक पर्छ हो।
हजुर
त्यही भएर राज्यले ती अधिकार, ती चाहिँ सुरक्षा, ती चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ व्यवस्था दिए बापत जनतासँग लिने निश्चित चाहिँ भनौँ एउटा स्रोत अथवा चाहिँ आर्थिक अंश नै अहिले कर हो। त्यसो भएर राज्यले कर लिँदैमा जनताले हङ्गामा गर्नुपर्ने पनि होइन र राज्यले कर नउठाइकन राज्य चल्दैन पनि। तर अहिले उठेको के हो भने कुन तरिकामा, कुन अनुपातमा र के को आधारमा कर लिने एउटा विषय। दोस्रो, राज्यले कर उठाइसके पछाडि राज्यले जनतालाई दिने दायित्व के के हो, त्यो पारदर्शी हुनुपर्ने कुरा मध्ये हो। नत्र भने के छ भनेदेखि अहिलेसम्म नेपालमा कर प्रचलन थिएन, निश्चित रूपमा पनि कर थियो। जस्तै तपाईँलाई चाहिँ कुनै सामान खरिद गर्दाखेरि, त्यसै गरी विभिन्न प्रकारको चाहिँ भनौँ तपाईँले अब किन्दाखेरि त्यहाँ भ्यालु एडेड ट्याक्सको रूपमा चाहिँ लिने मात्रै चलन थियो। तर अहिले आएर चाहिँ के छ भने जनताको सम्पूर्ण निकायमा कर लिने भन्ने प्रकारको एउटा प्रचलन अगाडि आएको देखिन्छ। जस्तै बाख्राको कुरा छ, भैँसीको कुरा छ, त्यसै गरी अहिले साइकलको कुरा छ, यी कुराहरू कुखुराको पोथीकोमा पनि चल्लामा पनि कर लाउने कुरा छ। यो सामान्य कुरा हो, संसारमा चलेकै कुरा हो। मात्रै के छ भनेदेखि यो कर लिनलाई राज्यले चाहिँ के दायित्व पुरा गर्छ भन्ने कुरो बुझाउन नसकेको देख्छु म। मैले युरोपमा, अमेरिकामा लगायत देशमा धेरै ठाउँमा गएर मैले अनुभव गरेको छु, मैले हेरेको छु। के छ भने जन्मेदेखि मरेसम्म राज्यले जनताको ग्यारेन्टी लिएको छ युरोप र अमेरिकामा, कुनै शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासमा। तर के छ भने राज्यले जसरी ग्यारेन्टी लिए सँगसँगै उसले नागरिकप्रति उसले प्रगतिशील कर पनि लगाएको छ। तपाईँले 100 पाउन्ड कमाउनुहुन्छ भने कर तपाईँलाई लाग्दैन न्यूनतम आधारभूत रूपमा, तर 200 पाउन्ड कमाउनु बित्तिकै तपाईँलाई 99 पाउन्ड चाहिँ कर लाग्छ। तर त्यहाँको राज्यले के भनेको छ, घाँस बाँस कपास शिक्षा र स्वास्थ्य सम्पूर्ण कुरो राज्यको चाहिँ दायित्वभित्र पर्छ, जनताको मौलिक हकमा पर्छ। त्यही कुरो पुरा गर्नलाई अहिले कर लिएको भनेर पुष्टि गरेको छ। त्यस्तै अहिले स्थानीय निकाय, केन्द्रीय सत्ताले जुन करको कुरो गरेको छ, त्यसरी यहाँ पनि के गर्नु पर्यो भने ल भैँसीमा कर लगायो एकछिनलाई भने तपाईँको भैँसीलाई हामी चाहिँ भनौँ सूचीकृत गर्छौँ वडा पालिका गाउँपालिकाले, सूचीकृत गरिसके पछाडि तपाईँको भैँसीलाई हामीले उपलब्ध गराउने जेटिए, त्यसै गरी तपाईँको भैँसीको सुत्केरी भत्ता, तपाईँको भोलि बाइदवे भैँसी मर्यो भने हामीले गर्ने बिमा र तपाईँको हरेक कुरो सुरक्षा गर्छौँ भने तपाईँले यो भैँसी बाडावाको उत्पादन अथवा त्यो बेचिसके पछाडि हामीले तपाईँलाई सुविधा दिए बापत निश्चित कर लगाउँछौँ भनेर जनतालाई बुझाउन सक्नुपर्छ। हेर्नुहोस्, र यही कुरो सबैतिर लागू गर्ने सकेको खण्डमा राज्यप्रति जनताको दायित्व हो, किनभनेको राज्य भनेको जनताको सेवक हो। जनताले नै आफ्नो चाहिँ एउटा सोसियल कन्ट्र्याक्ट मार्फत खडा गरेको एउटा चाहिँ राज्य भनेको एउटा निकाय मात्रै हो, अथोरिटी मात्रै हो, त्योभन्दा अरू केही होइन। र जनताले दिएको अधिकार मात्रै राज्यले चलाइराखेको हुन्छ र हामीले बनाएको एउटा निकाय हो भनेर बुझ्नुपर्छ। यसरी करको बारेमा अहिले विवाद गर्नुभन्दा पनि जो कर लिने संस्था हो त्यसले क्लियर गर्नुपर्ने एकातिर देखिन्छ भने जनताले पनि विरोध गर्नुभन्दा कर किन लियो र त्यो कर अब के गरिन्छ भन्ने बुझ्नुपर्छ।
कतिपय अब विश्लेषकहरूले यो सङ्घीय राज्य फेल गराउनलाई पनि यसो गरिन्छ भन्छ नि।
अनि सङ्घीय राज्य फेल र पास भन्ने कुरै रहँदैन, किनभने यो एउटा सिस्टम हो। सङ्घीयता होस्, एकात्मक होस्, राज संस्था होस्, त्यो भनेको संसारमा चलिसकेको सिस्टम हो, एउटा राजनीतिक सिस्टम हो, शासन प्रणालीको एउटा प्रणाली मात्रै हो। त्यसो भए फेल पास भन्ने नै हुँदैन। र नेपालको सन्दर्भमा फेल पास भन्ने कुरो चाहिँ कहाँ गलत हो भने अहिलेसम्म राज्यले नेपाली जनतालाई सामान्य सिटामोलसम्म पनि फ्री दिएको छैन भने अब सङ्घीय राज्य हुँदैमा, तीन तहको चाहिँ गभर्मेन्ट हुँदैमा जनताले के चाहिँ बाँड्नुपर्छ फेल हुने? खालि त्यही कर्मचारी पालिने हो। त्यो कर्मचारी त हिजोदेखि पनि राज्यले पालि नै राखेको थियो, त्यही जनताले तिरेको करले पालेको थियो। त्यसो भएर के छ भने करकै कारण फेल हुने पास हुने कुरो होइन, र कर बढी उठाउँदा पनि फेल हुने होइन, करै नउठाउँदा पनि सफल हुने होइन। त्यो भनेको त के छ भने राज्यको सरकारको नीति कार्यक्रम, आर्थिक नीति कस्तो आउँछ, योजना कस्तो आउँछ, आएको योजनाको इम्प्लिमेन्टेसन कसरी गर्छ भन्ने कुरोमा पो भर पर्छ त। यो चाहिँ सबै चाहिँ एकदमै यो उडन्ते कुरा हो। यो चाहिँ सङ्घीयता पास फेल भन्ने यो बहसको लायक होइन।
अलिकति अब गरिबी परिचय पत्रतिर पनि जाउँ। अहिलेको सरकारले गरिबी परिचय पत्र बाँड्ने कुरा आइरहेछ। समाचारहरू विभिन्न अनलाइनहरूमा जस्तै 7 नम्बर प्रदेश कर्णाली प्रदेश भन्न खोजिएको छ, भनिएको छ, त्यहाँ चाहिँ 60% चाहिँ अझ धनीको हातमा पुग्यो गरिबी परिचय पत्र भन्ने कुरा आएको छ। यस विषयमा यहाँको भनाइ के छ?
सबैभन्दा पहिलो कुरो गरिबी के हो, मापदण्ड के हो, यसको थ्योरी के हो, यो प्रश्न हुनु पर्यो नि।
हजुर
जस्तै विश्वमा विकास, जस्तै युनाइटेड नेसनले विकास केलाई भनिन्छ भन्ने एउटा थ्योरी तयार गरेको छ होइन। विकासको एउटा थ्योरी तयार गरेर अहिले विकास प्रशासन भनेर, डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेर संसारभरि उसको सदस्य राष्ट्रमा पठाएको छ एउटा नीति। हाम्रो देशको पनि योजना आयोग हाम्रो विकास प्रशासनको एउटा अङ्ग हो। विकास केलाई मान्ने, जस्तै अब धेरै पैसा कमालाई मान्ने कि अथवा केलाई मान्ने, त्यस्तै गरिबी केलाई मान्ने भन्ने कुरो नै के छ भने एजुम्सन प्रष्ट हुनु पऱ्यो पहिलो कुरो। त्यो गरिब के हो भन्ने कुरो नै चाहिँ के छ भनेदेखि त्यसको डेफिनेसन प्रष्ट नभए गरिब कसलाई मान्ने? त्यसो भएको हुनाले के छ भने यो चाहिँ कस्तो रह्यो, जसको पहुँच छ त्यसको हातमा पुगेको देखियो। त्यसकारण कुनै पनि राज्य सत्ता सञ्चालन के छ भने सबभन्दा पहिलो कुरो त्यसको थ्योरिटिकल्ली एउटा चाहिँ भनौँ एजुम्सन तयार गर्नु पऱ्यो क्या। गरिबको परिभाषा आउनु पऱ्यो नि। परिभाषा आइसके पछाडि के हुन्छ भने को गरिब को धनी धनी भन्ने हुन्छ। फेरि नेपालमा अहिले गरिबको परिचय पत्र बाँड्नुको के अर्थ छ? हामी अहिले चाहिँ गरिबीको रेखामुनि छौँ। गरिबीको रेखामुनि भनेर हामीले बाहिरबाट सुविधा लिइरहेछौँ। अहिले अस्ति पनि हामी गरिबीको रेखामुनि नै छौँ भनेर हामीले चाहिँ भनौँ जबरजस्ती बस्यौँ भने अहिले गरिबी परिचय पत्र सबैले बाँडिदियो भइगयो नि। के मन्त्री, के प्रधानमन्त्री, के राष्ट्रपति, अब विनोद चौधरी पनि नेपालको नागरिक हो भने त अब गरिबीको रेखामुनि नै होला। त्यसो भएर के छ भने अहिले यसको चाहिँ हल्ला गर्नुभन्दा पनि सबैभन्दा पहिले यसको कार्यविधि ल्याउनु पर्यो, परिभाषा गर्नु पर्यो गरिबको। त्यो गरिबको परिभाषा पनि हाम्रो आफ्नो देशभित्रको परिभाषा होइन, यसको युनाइटेड नेसन, इन्टरनेसनल एमएनसिजहरूले होइन, इन्स्टिट्युसनहरूले गरेको परिभाषा अनुसार परिभाषा गर्नु पर्यो। त्यस पछाडि त्यसको आधारमा हामीले परिचय पत्र बाँडियो भने यो वैज्ञानिक हुन्छ, यो चाहिँ इम्पेरिकल्ली हुन्छ, होइन भने के छ भने यो उडन्ते कुरा हो। यसो पनि अहिले चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
छ नि। अब यहाँहरूको म पार्टीतिर आउँछु होइन। खम्बुवान राष्ट्रिय मोर्चाको अब अहिले अब राजनीतिक अभियान कस्तो चलिरहेछ?
अब खम्बुवान राष्ट्रिय मोर्चा संविधान लेखनमा अत्यन्तै सशक्त लाग्यो
हजुर,
र संविधान जारी गर्नुमा खम्बुवान राष्ट्रिय मोर्चाको पनि ठुलो हात रह्यो। म आफै संविधान सभाको सदस्य भएको हुनाले 13वटा भन्दा बढी समितिमा रहेर मैले काम गरेँ। पूर्वको सशस्त्र समूहहरूलाई चाहिँ कोअर्डिनेटर भएर वार्ता पनि गराइयो र एउटा देशको माहौल हामीले पुर्यायौँ। देशको माहौल पुर्याइसके पछाडि हामीले के गर्यौँ भने अब संविधान सम्झौताको दस्तावेज हो। यथास्थितिवादीहरूको दुई तिहाई भएको अवस्थामा पनि लडेर रातको 12 बजे संसदमा तोडफोड गरेर 30 दलीय गठबन्धन बनाएर प्रचण्डलाई पनि तानेर ल्याएर त्यहाँ सुरुमा पत्याएकै थिएन प्रचण्डले, कमसेकम पनि काङ्ग्रेस एमालेको दुई तिहाईले झुक्न बाध्य बनाएर हामीले केही न केही ल्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका धेरै कुरा आछ त्यहाँ। तर पनि सबै कुरा आएन। फेरि पनि हेर्नुहोस्, किनभने आउने स्थिति थिएन। पहिचान पक्षधर चाहिँ एकदमै चाहिँ जिरोमा थियो, मधेसीहरू पनि जिरोमा थिए। यति ल्याइयो। ल्याइसके पछाडि अब के छ भने यसलाई संशोधन गर्ने त बाटो राखेका छौँ हामीले। राष्ट्रियता, अखण्डता र सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रता बाहेक सबै संविधान संशोधन गर्ने कुरो लेखिएको छौँ त्यहाँ। त्यसकारण अब राजनीतिक शास्त्रको सिस्टम थ्योरी अनुसार अब यो संविधान संशोधन गर्ने बाटोमा लानुपर्छ। त्यसको लागि केन्द्रीय संसदमा दुई तिहाई चाहिन्छ हामीलाई। प्रदेशमा पनि कमसेकम आउट इन्टर इन्भाइरोमेन्ट तयार गर्नलाई हाम्रो बहुमत चाहिन्छ भनेर हामीले के गर्यौँ भने तुरुन्तै संविधान सभापछिको पहिलो चुनावमा हिमाल पहाड तराई मधेसलाई एक बनाउनुपर्छ, आदिवासी जनजातिको एउटा सिङ्गो पार्टी बन्नुपर्छ र संसदमा पनि दुई तिहाई ल्याउनुपर्छ, केन्द्रको प्रदेशमा नै सबै जित्नुपर्छ भनेर धेरै प्रयास गरियो, सम्भावना रहेन। जनमुक्तिको कार्यालयमा लामै बस्यो आदिवासी जनजातिहरूसँग, मधेसीहरूसँग छलफल गरियो धेरै, तर कहीँ पनि अन्त त भएन। तर पनि हामीले एउटा चुनावमा चाहिँ मधेसको 6वटा दल राजपा, खम्बुवान 7वटा लगायत गरेर एक ठाउँमा भिडौँ न त केही हुन्छ भन्ने हिसाबले हामी भिड्यौँ। त्यसको पनि।